41, 42, 43।
sir कता हो? हेलो।
ओहो, म त यहाँ गन्दै थिएँ सर, 42 43वटा पुगेको थियो, लगभग अझै बढी नै रहेछ होइन।
ए हजुर, अँ छ नि, छ नि।
साथीहरूलाई पहिला सुरुमा चाहिँ स्वागत गरिहालौँ। नमस्कार, यहाँलाई स्वागत छ। फेरि पनि म त्रिपाठी एन्ड ब्रदर्समा आइपुगेको छु र यहाँनिर चाहिँ लगभग 40-45 भन्दा बढी चाहिँ गाडीहरू रहेछन्। त्यो मध्ये एउटा न एउटा पक्कै पनि तपाईँको लागि पर्फेक्ट हुनेवाला छ। सबभन्दा पहिला चाहिँ म विदुर सर यहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्कार हजुर, नमस्कार
तपाईँको यो अटो सोरुममा रहेका गाडीको बारेमा जानकारी गराइदिनु होला।
हजुर।
कति छ सबभन्दा कम बजेट रेन्ज, कतिदेखि कतिसम्मको छ सर?
हामीसँग अहिले सबैभन्दा कम बजेटको चाहिँ 8.5 लाख रुपियाँ फिक्स प्राइसमा ड्याटसनको रेडिगो 2016 मोडलको छ।
हजुर,
त्यहाँदेखिबाट हाम्रो 60 लाखसम्मका गाडीहरू छन् बिचमा।
ओके, एउटा न एउटा तपाईँको लागि पर्फेक्ट हुनेवाला छ। भिडियो अलिकति लामो हुनसक्छ, अन्तिमसम्म हेर्नुहोला। तपाईँले खोजेकै जस्तो तपाईँकै बजेट रेन्जको पक्कै पनि गाडी पाउनुहुनेछ। हस् हुन्छ विदुर सर, अब हामी कहाँबाट सुरु गर्छौँ?
हामी यहीँबाट सुरु गरौँ न स्टार्टिङदेखिबाट।
ओके, हस् हुन्छ।
हामीले सुरुवातमै ग्रान्ड i10 म्याग्नाबाट स्टार्ट गरेका छौँ। यो ग्रान्ड i10 Magna भनेको मार्केटमा एकदमै रिसेल भ्यालु भएको डिमान्डेड गाडी हो। त्यही माथि 2018 मोडलको ग्रान्ड i10 Magna लिएर आएको छु। यसको प्राइस 24 लाख हो। 165 mm ग्राउन्ड क्लियरेन्स पनि हुन्छ, नर्मल्ली फुल अप्सन हुन्छ, डबल एयरब्याग हुन्छ, 4 power window, power steering, AC सहितको हुन्छ। यसको प्राइस नेगोसिएसन पनि हुन्छ। फाइनेन्स गर्नु खोज्नुहुन्छ हजुरले 14 मोडलदेखि मासतिरको गाडीमा फाइनेन्स गर्न पनि मिल्यो क्या। जस्तो 50% फाइनेन्स, हजुरको डकुमेन्ट एकदम स्ट्रङली छ, राम्रो छ भने फाइनेन्स गराउनु मिल्यो। त्यसै गरी अब सानो पर एकै ठुलो हुन्डाकै गाडी रिसेल भ्यालुमा पनि तपाईँको एकदमै धेरै रिसेल भ्यालु भएको क्रेटा भन्ने बित्तिकै एसयुभी गाडीको त राजा नै भयो। अब त्यसमाथि SXO variant भनेपछि टप भेरिएन्ट भयो। म्यानुअल गियरको 1600 CC petrol engine, double एयरब्यागदेखि लिएर सम्पूर्ण यो तपाईँको वायरलेस चार्जरसहितको फुल अप्सन गाडी लिएर आएको छु। यसको प्राइस 47। फाइनेन्स गराउनु खोज्नुहुन्छ यसलाई फाइनेन्स नहुने कुरै भएन। अब हामीसँग गाडी लिनु भइसकेपछि त्रिपाठी एन्ड ब्रदर्स अटोमोबाइल्समा हजुरले नो एक्सिडेन्टको एकदमै 100% पेपर वर्क गरेर ग्यारेन्टी पनि पाउनुहुन्छ। ल अब अर्को फेरि मसँग हुन्डाई गाडीको भयो हेर्नुहोस्, त्यही भएर डिमान्डेड पनि अब हुन्डाईकै गाडीहरूको मार्केटमा धेरै छ। त्यसमाथि 21 मोडलको हुन्डाईको औरा, औरा भन्ने बित्तिकै हजुरलाई कुन गाडी हो जस्तो लाग्ला भने तपाईँको हुन्डाईको ग्रान्ड नियोसको पछाडिपट्टिको डिक्की लामो सेडान रूपलाई औरा भन्छ, जस्तै स्विफ्ट, स्विफ्ट डिजायर भन्छ, त्यस्तै गरी नियोसको औरा हो। यसको 1200 सीसी पेट्रोल इन्जिन 21 मोडलको, यसको प्राइस भनेको 26,50,000 हो, नेगोसिएसन हो। ओरिजिनल कलरमा छ गाडी, 165 mm ग्राउन्ड क्लियरेन्स पनि छ यसको। अनि यस्तो अब यसको तपाईँलाई कारको प्राइसमा अब एसयुभी गाडी पनि आइरहेछ भने किन नचढ्ने भन्ने पनि त हुन्छ नि, किन हुन्डाईको गाडी मात्र चढ्ने, निसानको गाडी पनि चढाउँ। निसान भनेको ब्रान्ड हो, यसको इन्जिन टेक्नोलोजीहरू एकदमै मस्त बलियो र राम्रो पनि हुन्छ। त्यसै गरी मैले निसानको म्याग्नाइट लिएर आएको छु। म्याग्नाइट 1000 सीसी फुल अप्सन XB प्रिमियममा। यसमा के के फिचर छैन भन्नु न, तपाईँको 360 डिग्री क्यामेरादेखि alloy wheel, double airbag, push button start, normally full option त भइहाल्यो। यो त टप भेरिएन्टमा भयो क्या। 2021 मोडलको 42,000 जेन्युन कुदेको, ग्राउन्ड क्लियरेन्स यसको 205 mm ग्राउन्ड क्लियरेन्स हुन्छ। प्राइस यसको 29 लाख हो, नेगोसिएसन भइहाल्छ, नो एक्सिडेन्टको ग्यारेन्टी पक्कै पनि हुन्छ। ल अर्को फोर्डकै गाडी आयो। अब मैले हुन्डाई नै हुन्डाई देखाएँ, त्यसपछि फोर्ड आयो क्या। फोर्डको यो अब मलाई चाहिँ मनपर्ने गाडी हो, फ्री स्टाइल हो, 190 mm ग्राउन्ड क्लियरेन्स सहित भएको गाडी, तपाईँको 2018 मोडलको टाइटानियम भेरिएन्टमा 1200 सीसी। अब गाडी हाइटले नै यो गाडी त एकदमै राम्रो, मलाई चाहिँ राम्रो लाग्छ। 2018 मोडलको हो, 21 लाख प्राइस, नेगोसिएसन भइहाल्छ, फाइनेन्स भइहाल्छ, ग्यारेन्टी भइहाल्छ, सम्पूर्ण भइहाल्छ। फिगो पनि छ अर्को 1200 सीसीमै, 19 मोडलको फिगो हो। यो चाहिँ एम्बिसन भेरिएन्टमा हो, 17 लाख प्राइस, 19 मोडलको प्राइस पनि सस्तो छ। अनि गाडी यसको हाइट चाहिँ 170 mm ग्राउन्ड क्लियरेन्स हो, 1200 सीसी नै हो, सेम इन्जिन हो, तर यो अलिकति ऊ भएर भएको हुनाले यो फेसलिफ्ट भयो। यो चाहिँ फिगो भयो, फिगोको एम्बिसन भेरिएन्टमा हो, नर्मली फुल अप्सन हुन्छ, तर टप भेरिएन्ट चाहिँ होइन। तैपनि हजुरलाई चाहिने फिचरहरू यसमा छ, मस्त छ। फोर्डको इको स्पोर्ट 2017 मोडलको टाइटानियम भेरिएन्टमा डिजेल इन्जिन भन्ने बित्तिकै तपाईँको माइलेज चाहिँ मस्त दिन्छ यसको। एयरब्याग नै 6-7वटा छ, एयरब्याग 6-7वटा छ, 17 मोडलको गाडी। यसको प्राइस हामीले कति राखेको छौँ, 24,50,000, 24,50,000 हो। फुल अप्सन छ, टच स्क्रिन छ, डबल 6-7वटा एयरब्याग छ, एलो व्हील छ, पुस बटन स्टार्ट छ, 200 mm ग्राउन्ड क्लियरेन्स हुन्छ। योभन्दा के चाहियो भन्नु न, नेपालको बाटोको लागि त यो त मस्त गाडी हो।
यो ब्रान्ड हजुरले चिन्नुहुन्छ होला, पजेरो बनाउँछ यो मित्सुबिसी कम्पनीको। सस्तोमा 14 लाखमा 13 मोडलको मित्सुबिसी मिराज, 1200 सीसी पेट्रोल इन्जिन, गाडी एकदमै मस्त छ। अब जापानिज टेक्नोलोजीबाट बनेको गाडी तपाईँले 13-14 लाखमा पाउनुहुन्छ भने अरू गाडी किन चढ्ने भन्ने पनि होला मेरो विचारमा चाहिँ, तर हजुरको चोइस हो। 13 मोडलको 14 लाख हो, नेगोसिएसन हुन्छ यसमा, हल्का नेगोसिएसन पनि भइहाल्छ। नो एक्सिडेन्टको ग्यारेन्टी हामीसँग लिएको गाडीमा हजुरले सोच्नै परेन जस्तो लाग्छ, हामीले एग्रिमेन्टमै लेखेर दिन्छौँ, गाडी ठोकेको हुँदैन, पल्टेको हुँदैन, कतै केही हुँदैन भनेर हजुरलाई 100% कन्भिन्स गराएर मात्र हजुरलाई गाडी उपलब्ध गराउँछौँ। आउनुहोस् अर्को देखाउँ, सस्तोमा छ यो इभी। अब सस्तोमा यी इलेक्ट्रिकको जमाना पनि त छ नि अहिले म्याक्सिमम् न्यू गाडी त इभी सेल भइरहेको छ। त्यसमा माथि नेपालमा इभीको क्रेज ल्याएको भनेको यही गाडीले हो, महिन्द्राको इटिओले। 2016 मोडलको महिन्द्राको इटिओ फुल चार्जमा हजुरलाई एक्चुअली दिने 120 किलोमिटर हो। तपाईँलाई सिटी ड्राइभको लागि घर अफिस गर्नुहुन्छ, सिटी ड्राइभमा कतै जानुहुन्छ भने तपाईँलाई यो गाडी बेस्ट हो, बेस्ट हो। सस्तोमा आएको छ नि त, 7.5 लाख फिक्स प्राइस हो। 16 मोडलको गाडी 120 किलोमिटर दिन्छ। सिटी ड्राइभको लागि तपाईँले दिनभरि घुम्यो भने पुगिहाल्यो। आउनुहोस् त्रिपाठी ब्रदर्समा, सस्तोमा इभी पनि छ है। सेन्ट्रो, अब यो त भन्नै परेन, रिसेल भ्यालुको किङ, हुन्डाईको रिसेल भ्यालुको किङ, 19 मोडलको सेन्ट्रो, नो एक्सिडेन्टको 100% ग्यारेन्टीसहित सिङ्गल ह्यान्डेड। यसको ग्राउन्ड क्लियरेन्स 165 नै हुन्छ, तर यो 165 भयो भने नि अरू जस्तो सानो बडीको छ, काहीँ पनि छुँदैन यो गाडी। माइलेज पनि 1100 सिसीले मस्त माइलेज दिन्छ, 14-15 माइलेज दिन्छ। सिङ्गल एयरब्याग, स्टियरिङ म्युजिक कन्ट्रोलहरू पनि सबै हुन्छ, म्याग्ना भेरिएन्टमा हो। यसको 21,50,000, त्यसमा नेगोसिएसन भइहाल्छ, फाइनेन्स भइहाल्छ। के चाहियो भन्नु न, सस्तोमा तपाईँको 8-10 लाख तिर्नुभयो भने त फाइनेन्स पनि हुने भयो क्या यो गाडीलाई। जिप ब्रान्ड भन्ने बित्तिकै त हजुरले चिनिहाल्नुभयो यो गाडीलाई हेर्ने बित्तिकै। जिप कम्पास, मेरो लागि चाहिँ यो गाडी यदि हजुरले बुझ्नुहुन्छ भने यो गाडी बेस्ट हो। प्रिमियम तपाईँको 50 लाखभन्दा मास्तिर जाने हो भने जिप कम्पास तपाईँको रोजाइमा पक्कै पनि 1-2 नम्बरमा पर्नुपर्ने हो, किनभने जिप कम्पास एकदमै 5 सेफ्टीमा 5 रेटिङ पाएको गाडी। जिप ब्रान्ड भन्ने बित्तिकै नेपालमा चाहिँ अलिकति नबुझेको हो कि जस्तो लाग्ने, तर जिप ब्रान्डको बारेमा तपाईँले रिसर्च गर्नुभयो भने पक्कै पनि थाहा पाउनुहुन्छ जिप ब्रान्डको गाडी कस्तो हुन्छ भनेर। मैले 2018 मोडलको लिमिटेड 4x4मा लिएर आएको हो। यसको लिमिटेड 4x4 भन्ने बित्तिकै डिजेल भेरिएन्ट हुन्छ, 2.0 लिटर डिजेल इन्जिन हुन्छ, हाइट 210 mm ग्राउन्ड क्लियरेन्स हुन्छ। 4x4 भनेपछि 4 व्हिल ड्राइभ, तपाईँको जहाँ जाँदा पनि भयो। यसको प्राइस 60 लाख हो, त्यसमा नेगोसिएसन भइहाल्छ। गाडी ओरिजिनल कलरमा सिङ्गल ह्यान्डेड गाडी हेर्नु पुरै टल्केको छ। यहाँ सब गाडीलाई यसैले फ्लप गरिरहेको छ। 21 मोडलको कियाको सेल्टस हो क्या यो चाहिँ। एक कियाको सेल्टसको बारेमा त मैले धेरै यहाँ आउने हाम्रो कस्टमरहरूलाई पनि भनेको छु, क्रेटा र सेल्टस भनेको 99% एउटै हो भनेर भनेको छु। किन भनेको छु भने तपाईँको यसको भित्र चल्ने इन्जिन, गियर बक्सहरू, यसको पार्ट पूर्जाहरू क्रेटा र यसको सेम लाग्छ। तपाईँले कियाको सामान भनेर क्रेटाको लागि लिन जानुभयो भने मिलिहाल्यो सेल्टसको सामान, उता क्रेटाको सामान लिन जान्छु भनेर सेल्टसलाई नै मिल्यो क्या। त हजुरले रिसेल भ्यालुको लागि टेन्सन गर्नै परेन। क्रेटा र सेल्टस बराबरी चलेको गाडी हो। 2021 मोडलको किया सेल्टस हो, 1500 सीसी पेट्रोल इन्जिनमा। यसको 190 ग्राउन्ड क्लियरेन्स हुन्छ। यो HTX plus भेरिएन्टमा हो। यसको सनरुफ हुन्छ, फुल अप्सन हो, म्यानुअल गियरको फुल अप्सनमा, व्हाइट कलरमा। अब एसयुभी गाडीमा व्हाइट कलरको त फेरि राम्रो हुन्छ, मेरो लागि चाहिँ एकदम खुलेको कलर जस्तो लाग्छ व्हाइट कलर। यसको 44,000 जेन्युन किलोमिटर पनि कुदेको छ। प्राइस यसको 51 लाख हो, त्यसमा नेगोसिएसन भइहाल्छ। हेर्नुहोस् हामीसँग अब यस्तो छ क्या, हुन्डाईको गाडीहरू नै धेरै भएको हुनाले मैले अहिले पनि हुन्डाईको गाडी नै लिएर आएँ। 2019 मोडलको हुन्डाईको भेन्यू 1.2 एस भेरिएन्टमा पेट्रोल इन्जिन। अब भेन्यूमा सबैभन्दा बेसिकली चलेको, एकदमै म्याक्सिमम् चलेको भेन्यू भनेको यही भेरिएन्ट हो, 1200 सीसीको एस भेरिएन्ट नै चलेको हो। मसँग 19 मोडलको छ। यसको प्राइस 33,50,000 राखेको छु। ग्राउन्ड क्लियरेन्स यसको 200 mm छ, ग्राउन्ड क्लियरेन्स राम्रो छ यसको। अनि त्यसपछि यसमा फिचरहरू त फुल अप्सन भइहाल्छ, एलो व्हिल सहित छ, तपाईँको डबल एयरब्याग, स्टियरिङ म्युजिक कन्ट्रोलहरू सबै छ। यो अब नर्मल्ली अहिले त नर्मल्ली अप्सन नै भयो त्यो त, यो सम्पूर्ण अप्सन छ। यसको 33,50,000 फाइनेन्स गर्नुहुन्छ, फाइनेन्स ओके। अब हुन्डाईको गाडीहरूको भ्यालुको लागि तपाईँलाई बुझ्नै पर्दैन, मार्केटमा सबैभन्दा बढी डिमान्डेड गाडी भने हुन्डाईकै गाडी हो, त्यसमाथि भेन्यू के चाहियो? क्लियर कट 2021 मोडलको स्विफ्ट ZXI भेरिएन्टमा 21 मोडल भन्ने बित्तिकै फेसलिफ्ट भेरिएन्ट, अटो स्टार्ट हुन्छ क्या यसमा। तपाईँको 19-20 मा अटो स्टार्ट हुँदैन, यसमा अटो स्टार्ट हुन्छ। 2021 मोडलको हो। किलोमिटर कति कुदेको छ? 44-45 हजार जेन्युन कुदेको छ, सिङ्गल ह्यान्डेड गाडी। यसको प्राइस हामीले 29,50,000 राखेका छौँ, त्यसमा नेगोसिएसन भइहाल्छ। स्विफ्ट भन्ने बित्तिकै तपाईँको ग्रान्ड आइटेनको कम्पिटिसनको गाडी हो क्या। त्यतिखेर गाडी यिनीहरू दुईवटाको गाडीले एकदमै कम्पिटिसन भएर यो पनि म्याक्सिमम् बेच्यो, ग्रान्ड आइटेन पनि म्याक्सिमम् बेच्यो, तर यिनीहरू दुईवटा गाडीहरू भनेको दुइटै राम्रो गाडी हो। स्विफ्ट पनि राम्रो, ग्रान्ड आइटेन राम्रो। यसको प्राइस चाहिँ 29,50,000, त्यसमा फाइनेन्स पनि भइहाल्यो, 50% फाइनेन्स सुविधा भइहाल्यो। हाइट 165 mm ग्राउन्ड क्लियरेन्स हुन्छ, 1200 cc नै हो, पेट्रोल इन्जिन नै हो। फिचरहरू पुस स्टार्ट, तपाईँको अटो मिरर फोल्डिङ पनि हुन्छ, इलेक्ट्रिक ओआरबिएम हुन्छ, डिफोकर वाइफर हुन्छ, एलोवेल हुन्छ, सम्पूर्ण अप्सनले फुल्ली लोडेड गाडी छ। सस्तोमा छ। 21 मोडलको गाडी अहिले नयाँ किन्नुभयो भने तपाईँको यो 44-45 लाख छ क्या यसको। अब 2-3 वर्ष पुरानो गाडी के नै हुन्छ र। अब नेपालको बाटोको लागि, अफ रोडको लागि कहाँ जाने? अझ तपाईँ ठेक्कापट्टा गर्नुहुन्छ, इन्जिनियरिङ व्यवसायमा हुनुहुन्छ भने त यो गाडी तपाईँलाई बेस्ट हो। मान्छे पनि चढ्नु पर्यो, डाँडा काँडा नि जानु पर्यो, कम्फर्ट पनि चाहियो, बलियो पनि चाहियो, अझ सामान राख्ने पनि चाहियो। यो इसुजु हाइल्यान्डर हो, 2022 मोडलको गाडी, जेन्युन किलोमिटरमा कति समथिङ 30-32 हजार जेन्युन किलोमिटर कुदेको छ, ओरिजिनल कलरमा, व्हाइट कलरको। यसको प्राइस 48 लाख राखेका छौँ, तपाईँलाई नेगोसिएसन भइहाल्छ। 22 मोडलको गाडी के हुन्छ कन्डिसन, अझै तपाईँ 4-5 लाख किलोमिटर कुदाउनुहोस्, मस्त कुदाउन सक्नुहुन्छ। जापानिज टेक्नोलोजीको इन्जिन हो, मस्त छ गाडी। यसको फाइनेन्स गर्नुहुन्छ, फाइनेन्स पनि सुविधा भइहाल्यो। तपाईँको अझ ब्याङ्किङ गर्नु खोज्नुहुन्छ, हजुरको ब्याङ्कमा रिलेसन छ भने ब्याङ्क पनि गर्न सक्छ है। यो 22 मोडल गाडी भनेपछि धेरै पुरानो पनि होइन, 2022को हो, नेगोसिएसन पनि हुन्छ, ग्यारेन्टी पनि हुन्छ। आउनुहोस् अब यता हेरौँ। मसँग अहिले one and only Tripathi and brothers अटोमोबाइल्समा automatic गाडीमा यो एउटा होला। अटोमेटिक गाडीको खोजीमा हुनुहुन्छ भने, अझ सस्तोमा खोज्दै हुनुहुन्छ भने त लोगो हेर्दै थाहा पाइहाल्नुभयो, रेनल्टको काइगर 2021 मोडलको RXT भेरिएन्टमा किलोमिटर त्यही 50,000 जेन्युन कुदेको छ। कलर पनि ब्लू कलरमा, एकदमै लाइट ब्लू, एकदमै साइनिङ आएको छ यो कलरमा, हेर्नुहोस्। अनि तपाईँको प्राइस 26,50,000 हो, त्यसमा नेगोसिएसन भइहाल्छ। अटोमेटिक गाडी एउटै मात्र खोज्दै हुनुहुन्छ भने सानो गाडी किन चढ्ने, हेर्नुहोस् बजेट पनि ठिकै छ। तपाईँको 18-20 लाखको कार चढ्नुभन्दा एसयुभीको फिल पनि ल्याउँछ, 1000 cc पनि हो, हाइट पनि 205 mm ग्राउन्ड क्लियरेन्स हुन्छ। फाइनेन्स गर्नु खोज्नुहुन्छ, फाइनेन्सको सुविधा भइ नै हाल्यो। अनि त्यसपछि गाडीको नाम के भन्नुहुन्छ, रेनल्टको काइगर। अब मसँग अघि हुन्डाईको क्रेटा अलि म हाई बजेटको देखाएँ जस्तो लाग्यो क्या, त्यही भएर मैले हजुरलाई ठिक्कको बजेटको 16 मोडलको क्रेटा डिजेल भेरिएन्टमा अझ माइलेज पनि दिने, माइलेज तपाईँको यसको डिजेल भेरिएन्टले 16, 17, 17, 18सम्म दिन्छ। 16 मोडलको गाडी भइसकेपछि SX variant हो, टप भेरिएन्ट, पुस स्टार्ट, एलोवेलदेखि लिएर सम्पूर्ण अप्सनले लोडेड भएको गाडी 16 मोडलको 34,50,000 हो। त्यसमा फाइनेन्स गर्नु खोज्नुहुन्छ, मैले सबै गाडीमा भनेको छु, जस्तो फाइनेन्सको लागि सबै गाडीलाई फाइनेन्स हुने पनि होइन, 14 मोडलदेखि मासतिरको गाडीलाई फाइनेन्स हुने हो। त्यसमा भ्यालुएसनको आधारले 50% हो, मैले मेरो आधारले भनेको छैन कि भ्यालुएसन को आधारले 50% हो। त्यसमा हजुरको डकुमेन्ट चाहिँ स्ट्रङली चाहियो। 16 मोडलको गाडी हो, मस्त छ कन्डिसनमा। डस्टरमा छ अब मसँग, हेर्नुहोस्, सस्तोमा कारकै रेटमा 205 mm ग्राउन्ड क्लियरेन्स सहित भएको 1600 cc diesel variant. Diesel variant बित्तिकै डस्टरको गाडी तपाईँले अझ चलाउनु भएको छैन भने हजुरले नाम मात्र ए डस्टर रहेछ भ्यालु छैन होला भन्नु होला, भ्यालु मस्त छ, इन्डियामै बनेको गाडी हो, पार्ट्स मजाले पाउँछ। 2017 मोडलको डस्टर हो, RXZ plus फुल अप्सनमा हो, 24 लाख प्राइस राखेको छु, त्यसमा नेगोसिएसन भइहाल्छ। हाइट 205 mm ग्राउन्ड क्लियरेन्स हुन्छ, कहाँ जानुहुन्छ 205 mmले कहीँ पनि छुँदैन, तपाईँले राम्रोसँग चलाउनु भयो भने गाडी नो एक्सिडेन्टको ग्यारेन्टी पक्कै भइहाल्छ। यस्तो राम्रो गाडी छ, त्यहाँमाथि 24 लाखमा आएको छ, सानो गाडी किन चढ्ने भन्ने पनि त होला नि। त्यसको लागि चाहिँ यो गाडी बेस्ट अफर हो, किनभने यो गाडी चलाउनु भयो भने तपाईँलाई जुन फिल दिन्छ त्यो फिल लगभग क्रेटा अरू अरू गाडीहरू भ्यालु भएको गाडीहरूले पनि नदिन सक्छ, किनभने यो गाडी इटालियनको टेक्नोलोजीमा बनेको गाडी मस्त छ। आउनुहोस् अब अर्को ओरिजिनल जापानिज गाडी टेरियस। टेरियस भनेको चाहिँ पहिला त एकदमै लोकप्रिय गाडी, मेरो लागि त अहिले पनि लोकप्रिय, मेरो लागि त अहिले पनि यो फेभरेट गाडी हो।
तपाईँको लागि पनि हुनुपर्ने हो, किनभने बलियो पनि बलियो, हाइट पनि मस्त हाइट भएको, 1500 सीसी पेट्रोल इन्जिनमा 4 व्हिल ड्राइभ। अब तपाईँ कहाँ जाने, केही पनि हुँदैन, अलिअलि टक्क टुक्क भयो भने पनि कुचिँदैन कि यो गाडी त, यस्तो बलियो छ। त्यहाँमाथि ओरिजिनल जापानिज गाडी, ओरिजिनल जापानिज गाडी चढ्नेहरूलाई पक्कै पनि थाहा हुन्छ कि जापानिज टेक्नोलोजी कस्तो हुन्छ भनेर। मलाई चाहिँ मनपर्छ। 2015 मोडलको टेरियस हो, फुल अप्सनमा हो, एयरब्यागहरू सबै हुन्छ, स्टियरिङ म्युजिक कन्ट्रोल हुन्छ, तपाईँको प्रोजेक्टर हेडलाइट हुन्छ, एलो व्हिल हुन्छ, डिफोगर वाइफर हुन्छ, के हुँदैन, अप्सन छैन भन्नुहुन्छ, तर अप्सन सबै छ यसमा। हजुरले राम्रोसँग हेर्नु नभएको हो। यसको प्राइस 40 लाख हो, त्यसमा नेगोसिएसन भइहाल्छ, फाइनेन्स भइहाल्छ, सम्पूर्ण ग्यारेन्टी म दिइहाल्छु, हामी त्रिपाठी ब्रदर्सले दिइहाल्छौँ। अब तपाईँले किन चिन्ता लिने। यो अब हजुरले ब्रान्ड देखेरै थाहा पाउनुभयो होला, चेभ्रोलेट ब्रान्डको ओप्ट्रा गाडी। ओप्ट्रा गाडी भन्ने बित्तिकै हेर्नु न, प्राइसमा मैले अल्टो i10हरूको प्राइसभन्दा पनि सस्तो प्राइसमा ल्याएको छु। फिचरको कुरा गर्नुहुन्छ नि तपाईँ पागल हुनुहुन्छ क्या। सनरुफ छ, ओरिजिनल सनरुफ हो, एयरब्याग छ, अटो एसी छ, स्टियरिङ म्युजिक कन्ट्रोल छ, के के छैन। 2012 मोडलको सेडान गाडी लभरहरूको लागि त यो गाडी झन् तपाईँको रोजाइमा पक्कै पनि पर्छ क्या। 12,50,000मा 12 मोडलको ओप्ट्रा लिएर आएपछि अब सकिएन, आइहाल्नुहोस् त्रिपाठी ब्रदर्स अटोमोबाइल्समा आउनुहोस्। गाडी छ, अहिलेसम्म छ, हजुरको गाडी बनाइहाल्नुहोस्। तर यो गाडी हजुरले बुझ्नुभयो भने पक्कै लिनुहुन्छ होला। अल्टो i10मा अप्सनै हुँदैन। यो अब मैले इलेक्ट्रिक गाडीहरू धेरै देखाएन कि, आज तपाईँलाई एउटा मात्र इलेक्ट्रिक गाडी देखाएँ। अब यो टाटाको नेक्सन लिएर आएँ, नेक्सनबाट स्टार्ट गरेँ, छन पनि मसँग दुई तिनवटा मात्र छ इलेक्ट्रिकमा। मैले यो खासमा चाहिँ पर्सनली हामीले नै युज गरिरहेको गाडी हो, तर अब व्यावसायिक हिसाबले अलिकति रेट आयो भने किन नदिने भन्ने कुरा हो। तैपनि यो रिजनेबल प्राइसमा छ। 23 मोडलको गाडी, फुल अप्सन, लक्स पुरा तपाईँ सनरुफ सहितको, के के अप्सन छैन इलेक्ट्रिकमा, सम्पूर्ण अप्सन छ यसमा। त्यसमा 208 mm ग्राउन्ड क्लियरेन्स हुन्छ। अहिलेसम्मको तपाईँलाई मैले देखाएको गाडीहरूको मध्येको सबैभन्दा हाइट भएको गाडी हो यो। अनि यसले रेन्ज पनि तपाईँको फुल चार्जमा 250देखि 300को बिचमा दिन्छ। त्यो हजुरले कसरी युज गर्नुहुन्छ त्यसमा पनि भर पऱ्यो। 23 मोडलको गाडी हो, फेरि अब पुरानो पनि छैन क्या, 2 वर्ष पनि पुरानो छैन। हजुरलाई 32 लाख छ, त्यसमा नेगोसिएसन भइहाल्छ। गाडी ओरिजिनल कलरमा छ। एबी गाडी मन पराउनको लागि तपाईँले खोजिरहनु भएको छ सस्तोमा भने त बनाउनुहोस्, नेगोसिएसन हुन्छ। हामीसँग भएको सम्पूर्ण गाडी मध्येमा सब तपाईँलाई अहिले मैले फिक्स प्राइसमा ल्याएको भनेको यो एउटा गाडी हो क्या। 2016 मोडलको डाटसनको रेडिगो 800 सीसी पेट्रोल इन्जिनमा तपाईँलाई फिक्स प्राइस, यसमा के अरे त्यो नेगोसिएसन भन्ने कुरै हुँदैन, किनभने यो गाडी हजुरहरूकै लागि भनेर फिक्स प्राइस ल्याएको हो। 16 मोडलको हाइट पनि 184 mm ग्राउन्ड क्लियरेन्स हुन्छ क्या। एसयुभी गाडीको फिल दिने गाडी चाहिँ यही हो। माइलेज दिने पनि एकदमै धेरै माइलेज दिने, 16 17 17 18सम्म माइलेज दिने यही गाडी हो। 16 मोडलको डाटसनको रेडिगो हो, 8,50,000 फिक्स प्राइस। त्यसमा हजुरहरूले अझ यो भिडियो हेरेर आउनुभयो भने त अझ अलिअलि डिस्काउन्ट दिन पनि सकिन्छ, त्यसको लागि चाहिँ स्क्रिनसट गरेर आउनु होला है। अब मसँग पेट्रोल गाडीमा सबैभन्दा नयाँ गाडी चाहिँ यही हो है, 2023 मोडलको सुजुकीको फ्रन्ट्स गाडी, डेल्टा प्लस 1200 सीसी पेट्रोल इन्जिनमा। गाडी एकदमै कम्फर्टेबल हुने रहेछ यो गाडी। मैले चलाएर हेरेको, लगभग मलाई ब्रेजा क्रेटाको भन्दा पनि राम्रो, एकदम बेटर फिल गरेँ कम्फर्टको लागि चाहिँ। 2023 मोडलको गाडी हो सुजुकी फ्रन्ट्स। यसको प्राइस हामीले 35 लाख कोट गरेका छौँ। नयाँ किन्नुभयो भने तपाईँले 44-45 लाख अझ माथि नै पर्छ यसको यो गाडीको। यो गाडी मेरो विचारमा चाहिँ कम्फर्टेबलकै लागि बनाएको गाडी जस्तो लाग्छ क्या। यो गाडी तपाईँले चलाउनु भयो भने पक्कै पनि फिल गर्नुहुन्छ, एक्स्ट्रा फिल गर्नुहुन्छ। मैले चाहिँ गरेँ। अब यसको हजुरलाई के गर्ने, 23 मोडलको गाडी भएपछि हजुरले आफ्नो ब्याङ्कमा अझै राम्रो रिलेसन छ भने त ब्याङ्किङ पनि हुने भयो। मबाट चाहिँ फाइनेन्स हुन्छ 50% भ्यालुएसनको आधारमा। अझ तपाईँको डकुमेन्ट पुग्यो, स्ट्रङली पुग्यो भने 60%सम्म पनि एप्लाई गर्न सकिन्छ कि, त्यसको लागि ट्राई गरौँला। आउनुहोस् त्रिपाठी एन्ड ब्रदर्स अटोमोबाइल छ। यो गाडी तपाईँले पक्कै पनि खोजिरहनु भएको छ भने चाहिँ लिमिटेड गाडी छ, तैपनि त्रिपाठी ब्रदर्समा चाहिँ आइसक्यो। यो 2021 मोडलको निसान किक्स हो। मसँग 210 mm ग्राउन्ड क्लियरेन्स भएको, सायद मेरो विचारमा 210 mm ग्राउन्ड क्लियरेन्स भएको किक्स मात्रै होला एसयुभी गाडीमा, नेपालमा आएको गाडीमा 210 mm ग्राउन्ड क्लियरेन्स भएको पेट्रोल इन्जिनमा।
1500 सिसी पेट्रोल इन्जिन हो। निसान ब्रान्ड भन्ने बित्तिकै तपाईँले अब ब्रान्ड निसान ब्रान्ड निसानको भ्यालु बुझ्नुहुन्छ भने पक्का पनि यो गाडी तपाईँलाई हुन्छ। टेक्नोलोजी जापानिज टेक्नोलोजी नै हो, बनेको इन्डियामा हो, तपाईँले जापानमा बनेको होइन, जापानमा बनेको होइन, इन्डियामै बनेको। प्राइसमा फेरि तपाईँको 21 मोडलको गाडी हामीले 37 लाखमा लिएर आएका छौँ, त्यसमा पनि नेगोसिएसन भइहाल्छ। अनि तपाईँलाई चिन्तै छैन, केही चिन्तै छैन। यो गाडीमा ग्यारेन्टी त तपाईँलाई 100% यो गाडी मात्र होइन, यहाँ हामीसँग लानुभएको पुरानो नयाँ सब गाडीमा ग्यारेन्टी 100% पाउनुहुन्छ, त्यसमा ढुक्क हुनुहोस्। अब त्रिपाठी ब्रदर्सले किन खालि हल्ला मात्र गर्छ भन्नु होला, तर हजुरलाई हामीले व्यवहारमा उतारेर पनि देखाउँछौँ कि तपाईँले गाडी लानुभयो भने पक्का पनि कस्तो छ भनेर फिल चाहिँ गर्नुहुन्छ, भाइब्स आउँछ तपाईँलाई, पक्का आउँछ। अब सुरुवाती चरणमा अघि मैले स्विफ्ट 21 मोडलको देखाएँ, अब अहिले मैले हजुरलाई 18 मोडलको स्विफ्ट देखाएँ। 18को जेटेक्साईमै हो यो पनि, सिल्भर कलरमा। तपाईँको कलरको चोइसको हिसाबले पनि यो गाडी ठिक छ भने 26 लाख प्राइस हो। गाडी मैले तपाईँलाई दिने सम्पूर्ण सुविधाहरू दिइहाल्छु। फुल अप्सन जेटेक्साईमा तपाईँको डबल एयरब्यागदेखि लिएर सम्पूर्ण अप्सनले लोडेड पनि हुन्छ। अनि त्यसपछि प्राइस 26 लाख हो, त्यसमा नेगोसिएसन भइहाल्छ। अब इभीमा छ फेरि अर्को, अघि नेक्सन 23 मोडलको देखाएँ, अब व्हाइट कलरमा 22 मोडलको छ, तर किलोमिटरको हिसाबले यो कम कुदेको छ, 26,000 किलोमिटर कुदेको छ। अब तपाईँको ब्याट्रीको वारेन्टी पिरियडहरू 5-6 वर्ष अझै कम्पनीबाटै दिने सुविधा छँदैछ। अब नेक्सनको तपाईँलाई मैले अघि सम्पूर्ण फिचरहरू बताएँ, यसमा पनि फुल अप्सन हो, लक्स भेरिएन्टमा सनरुफसहित भएको हो। हाइट पनि अब कस्तो हुन्छ कि नेक्सनको चाहिँ सबैभन्दा राम्रो पक्ष भनेको एउटा सस्पेन्सन हो र हाइट हो। सस्पेन्सन यसको एकदमै बेटर छ, यो चाहिँ मलाई पनि मनपर्छ। अनि त्यसपछि सनरुफसहित भएको फुल अप्सन, रेन्ज अब त्यही हो 250 मिनिमम पनि हामीले चलाउँदा चाहिँ दिइरहेको छ। त्यसमा अझ हामीले चलाइमा नि भर पर्छ, 300सम्म दिन्छ भन्ने कुरा पनि छ। यसको प्राइस हामीले 30 लाख राखेको छौँ, त्यसमा नेगोसिएसन पनि हुन्छ। अब गाडी 5 सेफ्टीमा पनि फेरि मैले बताउन बिर्सेछु, सेफ्टीमा 5 रेटिङ पनि हो यो गाडीको, अन्तर्राष्ट्रिय 5 रेटिङ सेफ्टी पाएको गाडी, तपाईँको लाइफको एउटा सुरक्षा पनि हो सेफ्टी भनेको। नेक्सन गुड। मसँग 21 मोडलको भेन्यू हो, अघि तपाईँलाई 19 मोडलको देखाएँ। अब यो 21 मोडलको थोरै किलोमिटर छ, 32-33 किलोमिटर कुदेको, जेन्युन कलरमा छ, अहिलेसम्म पनि पेन्ट पनि गरेको छैन, रिपेन्ट पनि गरेको छैन। 200 mm ग्राउन्ड क्लियरेन्स छ, 1.2 लिटर पेट्रोल इन्जिनमा। 1.2 भन्ने बित्तिकै हुन्डाईको एकदमै लोकप्रिय गाडी हो त्यो। यो गाडी भेन्यूमा पनि यही इन्जिन छ, i10मा पनि यही इन्जिन छ, i20 एक्टिभमा पनि यही इन्जिन छ, धेरै गाडीमा यही इन्जिन छ। त्यही भएर तपाईँले भ्यालुको लागि त एकदमै बेस्ट भ्यालु भयो क्या, तपाईँको रिसेल भ्यालुको लागि किन सोच्ने भन्ने कुरा हो। 1200 सिसीको गाडी धेरै गाडीमा भइसकेपछि पक्कै पनि यो गाडी राम्रो होला भन्ने बुझ्नु होला। माइलेज धेरै राम्रो छ, माइलेज 14-15 तपाईँलाई यो एसयुभी गाडीले पनि देला मेरो विचारमा। 205 mm ग्राउन्ड क्लियरेन्स हो, प्राइस चाहिँ यसको 36,50,000 हो, त्यसमा नेगोसिएसन भइहाल्छ। ग्यारेन्टी त अब नहुने कुरै छैन, त्रिपाठी ब्रदर्समा छिर्नु भइसकेपछि ग्यारेन्टी नै हो, सबैभन्दा ठुलो कुरो ग्यारेन्टी। अब एउटा रमाइलो कुरा चाहिँ के भने तपाईँले गाडी i10 खोज्नु भएको छ, क्रेटै खोज्नु भएको छ, इकोस्पोर्टै खोज्नु भएको छ, भेन्यू खोज्नु भएको छ भने पनि एउटै गाडी मात्र छैन क्या त्रिपाठी ब्रदर्समा। तपाईँलाई चोइसमा छ कलर, तपाईँलाई रेड कलर लिनुभयो रेड कलरमा छ, सिल्भर कलरमा लिनुभयो सिल्भर कलरमा छ। अब यो मैले अघि रेड कलरको ग्रान्ड i10 18को स्टार्टिङमै बताइसकेँ। अब यो 18कै सिल्भर कलरमा हो, म्याग्नामै हो, गाडी एकदमै फुल कन्डिसनमा छ, यस्तो राम्रो कन्डिसनको गाडी छ कि यो हजुरले एकतालि हेर्नुभयो भने पक्कै पनि छुटाउनुहुन्न, यो गाडी त्यति राम्रो कन्डिसनमा छ। प्राइस त्यही हो 24 लाख हो, त्यसमा नेगोसिएसन भइहाल्यो, फाइनान्स भइहाल्यो। i10 भन्ने बित्तिकै भ्यालुको कुरा तपाईँले रिसेल भ्यालुको किङ नै भयो, अब के सोच्नुहुन्छ। आउनुहोस्, सिल्भर कलरमा एकदमै राम्रो छ, म्याग्ना हो, 1200 सिसी, फुल अप्सन, डबल एयरब्यागदेखि सम्पूर्ण अप्सनले लोडेड पनि छ, जिरो खर्च छ गाडी। 2023 मोडलको कमेट। अब तपाईँको अघि मैले इभी दुईवटा गाडी देखाएँ, तिनवटा देखाएँ, अब योसम्म चारवटा भयो। सानो गाडीमा कमेट भन्ने बित्तिकै लोकप्रिय गाडी हो क्या, एमजीको एकदमै लोकप्रिय गाडी हो। फुल चार्जमा 200 किलोमिटरभन्दा पनि अझ प्लस पोइन्टमा दिन्छ हजुरलाई फुल चार्ज गर्नुभयो भने। कोमेट भन्ने बित्तिकै फेरि एकदम सोरुमले पनि अहिले दिन लगभग लगभग हम्मे हम्मे परेको गाडी हो। 23 मोडलको फुल अप्सन, फुल अप्सन भन्ने बित्तिकै यसमा टच स्क्रिन, तपाईँको प्रोजेक्टर हेडलाइट अनि यो रनिङ लाइट, यो फुल अप्सनमा मात्र आउँछ, अर्को सेमी अप्सनमा आउँदैन। अनि तपाईँको अब जिरो कस्टिङमा 12-15 वर्ष तपाईँले किन नचढ्ने भन्ने कुरा पनि होला। तपाईँको फ्युलको क्यालकुलेट गर्नुभयो भने तपाईँ इभीतिर पनि त जान सक्नुहुन्छ नि। त्यहाँमाथि सानो गाडी सिटी ड्राइभ मात्र होइन, तपाईँले 200 किलोमिटरको आसपास जहाँ पनि जान सक्नुहुन्छ, ढुक्कले जान सक्नुहुन्छ। मैले यो हजुरलाई म आफैले चलाएर पनि फिल गरेर यो 200 किलोमिटर दिन्छ मिनिमम पनि भन्ने मलाई फिल भएर नै हजुरलाई बताएको हो। यसको प्राइस हामीले 17,50,000 छ, त्यसमा थोरै मात्र डिस्काउन्ट छ। फुल अप्सन गाडी नयाँमा किन्नुभयो भने 24 लाखको गाडी हो। अहिले मैले तपाईँलाई 17,50,000मा ल्याएको छु, 2023 मोडलको, 17,000 मात्र किलोमिटर कुद्यो। अब अघि मैले फुल अप्सन क्रेटाहरू मात्रै देखाएँ कि त्यसमा फेरि तपाईँको बजेटमा पनि नपर्ला कि भन्ने हिसाबले अब अर्को अप्सन पनि ल्याएँ तपाईँलाई। 2016 मोडलको E+ भेरिएन्टमा 1600 सिसी। E+ भन्ने बित्तिकै तपाईँले के फिचर हुन्छ भन्नु होला, तर चाहिने पनि फिचरहरू सबै छ क्या। सेफ्टी फिचरहरू छ, एयरब्याग छ, एबिएस छ, तपाईँलाई स्टेरिङ म्युजिक कन्ट्रोल हुन्छ, इलेक्ट्रिक ORVM हुन्छ, चाहिने फिचरहरू तपाईँलाई सम्पूर्ण अप्सन छ। त्यहाँमाथि सिल्भर कलर तपाईँको चोइसको कलर पक्कै पनि होला, सिल्भर कलर म्याक्सिममलाई त मनै पर्छ। अनि त्यसमाथि 16 मोडलको गाडी सस्तोमा 31,50,000 छ, त्यसमा पनि नेगोसिएसन छ। अझ फाइनेन्स गर्नुभयो भने तपाईँले कति 12-15 लाख तिर्नुभयो भने त क्रेटै चढ्न पनि मिल्यो क्या। 16 मोडलको E प्लसमा त्यो प्राइसमा ल्याएको छु। तपाईँलाई चोइस रोजी रोजी छ, फुल अप्सन चढ्ने कि सेमी अप्सन चढ्ने। अब अघि ग्रान्ड आइटेन देखाएँ, ग्रान्ड आइटेनको बजेट पनि त फेरि तपाईँलाई अलिकति कोही कोही गाडीहरू म नयाँ छु, मलाई ठिक्कको बजेटमा 6 महिना 1 वर्ष 2 वर्ष चढ्छु, त्यसपछि म अलिकति माथि गाडीमा जान्छु भन्नलाई त तपाईँलाई यो आइटेन पनि त भयो नि। अघि ग्रान्ड आइटेन अलिकति रेट महँगो पनि लाग्न सक्छ, किनभने त्यसको लागि चाहिँ 13 मोडलको ग्रान्ड के अरे आइटेन पनि छ, 1.2 1200 सिसी नै हो, पेट्रोल इन्जिन नै हो, जिरो खर्चमा हो, स्काई ब्लू कलर हो, 165 mm ग्राउन्ड क्लियरेन्सै हो। तपाईँको ग्रान्ड आइटेन जसरी चढ्नुहुन्छ यो पनि त्यसरी नै हो चढ्ने। प्राइस मात्र सस्तो 17 लाखमा लिएर आएको छु, त्यसमा थोरै डिस्काउन्ट पनि भइहाल्छ, तपाईँलाई ग्यारेन्टी पनि भइहाल्छ। यसमा लगभग 1 वर्षको फाइनेन्स पनि हुनसक्छ, किनभने 13 मोडलको गाडी 13-14 लाख गरिरहेछ, 1 वर्षको फाइनेन्स सुविधा पनि हुनसक्छ। आउनुहोस्। अब यो आइटेन छ। अनि अघि अब त्यो चाहिँ मैले देखाइनँ हजुरलाई, भर्खर ल्याएको भएर अप्सनमा चाहिँ 12 मोडलको स्पोर्ट्स भेरिएन्टमा पनि छ आइटेन। अब हामीसँग धेरै गाडी भएको हुनाले मिलाएर एङ्गल मिलाई मिलाई अलि लाइट पारेर देखाउँ भन्न पनि गाह्रो चाहिँ छ, हजुरहरूले अलिअलि बुझिदिनु पनि होला। धेरै गाडी छ अहिले त्रिपाठी ब्रदर्समा, हजुरले छिर्नुभयो भने पनि तपाईँको रोजाइका गाडीहरू छन्, पक्कै पनि छन्, सस्तो छन्, महँगो छन्, सस्तोदेखिबाट अलिकति माथि रेन्जका गाडीहरू पनि छन् तपाईँको। अनि त्यही भएर हामीले जस्तो छ त्यही अनुसार हामीले भिडियो बनाएका छौँ। अहिले लिएर आएँ अब यो सस्तोमा फुल फिचर भएको 2017 मोडलको फोर्ड फिगो ट्रेन्ड भेरिएन्टमा। फिगो भन्ने बित्तिकै मान्छेहरूले तर मुख खुम्चाउनुहुन्छ, तर मेरो विचारमा तपाईँले ठिक्कको बजेटमा अब फुल अप्सनको गाडी आयो भने त्यो तपाईँको अप्सनको लागि बेस्ट हो क्या। फोर्ड गाडी नराम्रो गाडी होइन, टेक्निकल रूपले एकदमै राम्रो गाडी हो, बलियो गाडी हो। ट्रेन भेरिएन्टमा 17को 17 लाखमा लिएर आएको छु। फिचरहरू double airbag, steering music control, AC, auto AC, सम्पूर्ण अप्सन हुन्छ क्या यसमा। तपाईँको अब त्यो बजेटमा मोडल अनुसारको प्राइसमा ल्याइसकेपछि नयाँ मोडलको फिगो पनि हो, नचढ्ने भन्ने कुरा चाहिँ नहुनुपर्ने हो। एकदमै बेस्ट गाडी छ, आइहाल्नुहोस्, बेस्ट कन्डिसनमा, गुड कन्डिसन, सिङ्गल ह्यान्डेड गाडी। अब मसँग कम्फर्टेबलको एकदमै सानो गाडीहरू, सानो गाडी, स्मल गाडीमा कम्फर्टेबल गाडी चाहिँ पोलो नै हो मेरो विचारमा, मेरो पर्सनल चोइसमा पनि पोलो नै हो। किनभने 1200 सिसीको कम्फर्टेबल यस्तो कम्फर्टेबल हुन्छ कि तपाईँले यो गाडी चढ्नुभयो भने सानो गाडीहरूमा पक्का पनि अरू गाडी मन पराउनुहुन्न, यही गाडी मन पराउनुहुन्छ। 1600 सिसी पेट्रोल इन्जिनमा भक्सवागनको पोलो हो, क्रस पोलोमा हो। यसको प्राइस 18,50,000 हो। प्राइस पनि ठिक्कको प्राइसमा ल्याएको छु क्या, धेरै हामीले त्यो महँगो प्राइसमा पनि ल्याएको छैन। पोलो भन्ने भक्सवागन ब्रान्ड थाहा पाउनेलाई त पोलो नथाहा हुने कुरै भएन। त्यहाँमाथि अब 14 मोडलको क्रस पोलो, क्रस पोलो भन्ने बित्तिकै फुल अप्सन हो, तपाईँको टप भेरिएन्टमा हो। अब यसको 165 mm ग्राउन्ड क्लियरेन्स हुन्छ, 1600 cc petrol engine, full option भनेको डबल एयरब्यागदेखि अटो एसी, तपाईँको येल्लो व्हिल, डिफोकर वाइफर, सम्पूर्ण अप्सनले लोडेड नै हो यो गाडी, एकदमै बेस्ट छ। फिक्स प्राइसमा हामीले यो गाडी पनि लिएर आएको हौँ क्या मसँग, किनभने इकोस्पोर्ट पनि एकदमै चोइसमा 3-4वटा गाडी छ इकोस्पोर्टमा। अनि यो चाहिँ फिक्स प्राइसमा राखिदिउँ न त भन्ने कुरा पनि भयो हाम्रो सल्लाह अनुसार। 2016 मोडलको सेमी अप्सनमा हो, तपाईँको ट्रेन भेरिएन्टमा, touch screen, full option, double airbag, safety feature सम्पूर्ण अप्सन छ। 1600 सिसी, तपाईँको 200 mm ग्राउन्ड क्लियरेन्स पनि भएको, 19,50,000 फिक्स प्राइस, एकदमै त्यसमा नेगोसिएसन चाहिँ हुँदैन। गाडी एकदमै बेस्ट छ, जिरो खर्चमा छ, हजुर आइहाल्नु होला। हामीले फिक्स प्राइसमा दुईवटा गाडी मात्र राखेको छौँ, एउटा सस्तो गाडी राख्यौँ रेडीको, एउटा इकोस्पोर्ट राख्यौँ। अब हजुरहरूको चोइस कुन गाडी कसरी लिने भन्ने कुरामा फाइनेन्स हुन्छ, यिनीहरूमा पनि फाइनेन्स हुन्छ। तपाईँको कति त लगभग 9-10 लाख रुपियाँ क्यास दिनुभयो र डकुमेन्ट दिनुभयो भने त फाइनेन्स पनि हुन्छ क्या। त्यो पनि एउटा बेस्ट अप्सन हो हजुरको लागि।
भिडियो तपाईँले हेरिसक्नु भएको छ, 40 भन्दा बढी गाडीको बारेमा जानकारी पाइसक्नु भएको छ। एउटा न एउटा गाडी पक्कै पनि तपाईँको बजेट रेन्जको यहाँनिर पक्कै पनि छ होला। त्यही भएर एकपटक सानेपा चोकैमा रहेको यो त्रिपाठी एन्ड ब्रदर्समा भिजिट गर्न सक्नुहुनेछ। साथीहरू, यहाँनिर एक्सचेन्जको सुविधा छँदैछ, तपाईँले सेकेन्ड ह्यान्ड किन्न पनि सक्नुभयो अथवा बेच्न पनि सक्नुहुने भयो। विशेष गरी चाहिँ यहाँनिर डुबेको, ठोकिएको यस्ता एक्सिडेन्ट रहित गाडीहरू पाउने भएको हुँदा पनि चाहिँ तपाईँहरू आउन सक्नुहुनेछ। आशा गर्छु पक्कै पनि तपाईँलाई यो सोरुमको कुनै न कुनै गाडी मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरू हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आशा गर्दछु पक्कै पनि तपाईँलाई आजको यो भिडियो मन पर्यो होला। मन पर्यो भने एक लाइक, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको यो भिडियोबाट म बिदा हुन्छु। नमस्कार, शुभ दिन।